पैसा सङ्कलन गरेको छ। सीमा, स्वागत छ।
धन्यवाद।
तपाईँहरू यो अभियानमा कहिलेदेखि सक्रिय हुनुभएको छ? पैसा एसिड आक्रमणमा परेका व्यक्तिहरूलाई सङ्कलनको लागि।
यो अभियानमा भन्दा पनि जब सम्झना दास र सुस्मिता दासमा चाहिँ के भन्छ भदौ 27 गते राति जसरी आक्रमण भयो, तब यो न्युज सुन्ने बित्तिकै चाहिँ जे होस् हाम्रो त्यो जलाउनु पीडालाई चाहिँ हुन्छ नि, अब त्यहाँदेखि नै अहिले त्यहाँ म पैसा
म चाहिँ लाग्छु है, आमालाई पठाइदिनुहोस् है। है म भएन।
ढिलो भइसक्यो नि बाबु होला।
दिइहाल्छु।
ल, यहाँले मेहनतका साथ सहयोगी मनहरूले अथवा यहाँले सङ्कलन गरेको पैसा उहाँलाई हस्तान्तरण गर्नुहोस्।
मैले चाहिँ के भन्छ, जब बसन्ती दिदीको अवस्था एकदम गम्भीर भएर उनको अस्पतालमा गएर गम्भीर देखेँ, तब चाहिँ के भन्छ विदेशमा रहनु भएको एउटा दाइ हुनुहुन्थ्यो, जितमान बस्नेत हुनुहुन्थ्यो। मैले उहाँलाई कन्ट्याक्ट गरेँ अनि दिदीको अवस्थाबारे, उहाँको फ्यामिली ब्याकग्राउन्डबारे सबै जानकारी गराएँ। अनि उहाँले पनि अमेरिकामा रहनुभएको सम्पूर्ण नेपालीहरूसँग आफ्नो मन इच्छाले जति जति सक्नुहुन्छ त्यति त्यति रकम सङ्कलन गरेर चाहिँ उहाँको मार्फत चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेको छु।
मोबाइल रिसिभ गर्नुहोस्।
हस् त, धन्यवाद हजुरको टिमहरूलाई, सीमा बहिनीलाई धेरै धेरै धन्यवाद।
सीमा, यो पैसा सङ्कलन गर्नको लागि तपाईँहरूले कतिको स्ट्रगल गर्नुभयो अथवा कति सहयोगी मनहरूले यहाँले सहयोग गरे?
पैसा सङ्कलन मैले यो पैसा मेरो थ्रुबाट चाहिँ होइन जितमान बस्नेत दाईलाई मैले दिदीको अवस्थाको बारेमा भनेँ। अनि जितमान